अब यो पाटोबाट हामीले व्याख्या विश्लेषण कति गरेका छौँ, त्यो कसको बुद्धिले कति भ्यायो भन्ने हो, होइन? सिकाइ हुनको लागि बेन्जामिन एस ब्लुमले तीनवटा डाइमेन्सनहरूको सिकाइ हुनुपर्छ क्या। लर्निङ हुनु खालि त्यो बुद्धिको मात्र लर्निङले पुग्दैन। साँच्चीकै कुनै पनि व्यक्तिले सिक्यो कि सिकेन भन्ने कुरा चाहिँ थाहा पाउनको लागि तपाईँले कग्निटिभ डोमेनको पनि टेस्ट गर्नु पर्यो। यो मान्छे कतिको होइन जान्यो जानेन, बुद्धिमा छ कि छैन भनेको दिमागमा छ कि छैन त। दिमागमा भएपछि व्यवहारमा आउँछ नि त, दिमागमै छैन भने त व्यवहारमा आउँदैन। त्यस कारणले बढी जोड चाहिँ हाम्रो कग्निटिभ डोमेनमा जान्छ। तपाईँले प्लास्टिक फाल्न हुन्न भन्ने कुरो रटाएर घोकाएर होइन, अब चाहिँ बाटोमा प्लास्टिक फाल्न हुन्न भन्ने कुरो दिमागमा राखिसकेपछि त कम्तीमा तपाईँको चाउचाउ खाएर फुत्त फाल्दैन नि त। साँच्चीकै त्यो दिमागमा उसले सिकेको मान्छेले, राखेको मान्छेले फाल्दैन। अब जसले फाल्दैन उसको दिमागमा पहिल्यै के सेट भएको हुन्छ, प्लास्टिक चाहिँ दिमागमा फाल्नु के अरे बाटोमा फाल्नु हुँदैन भन्ने कुरो उसको बुद्धिमा छिरेर न अनि त्यसले फाल्दैन। त्यो बुद्धिमा नछिरे नि फाल्ने त हो नि। सो कग्निटिभ, अब यो तिनवटा डाइमेन्सनमा चाहिँ कग्निटिभवाला बुद्धि चाहिँ बुद्धिको डाइमेन्सन अलिक महत्त्वपूर्ण हो। अब एफेक्टिभ भने चाहिँ तपाईँको भावना, इमोसन्स, एटिट्युड, सिकाइप्रतिको उसको झुकाव के छ, रेस्पोन्स गर्छ कि गर्दैन। तपाईँ पढाइरहनु भएको छ, हाई हाई गर्छ, फाइट गर्छ, बस्छ, त्यस्तो फटाएर त्यसले सिकेन। उसको प्रतिक्रिया हेर्ने कि रेस्पोन्स हेर्ने हो नि त। त्यो मान्छेको कतिको उसले मनैबाट भित्रबाट होइन फिल लिएर सिकाइप्रति ऊ जागरुक छ कि छैन, तपाईँको कुरालाई रेस्पोन्स दिन्छ कि दिँदैन होइन। त त्यस्ता कुराहरू चाहिँ अब तपाईँको छ नि त। त्यो हाम्रो इभ्यालुएसनको स्किममा चाहिँ आन्तरिक मूल्याङ्कनमा के छ भन्नुहोस् त, कक्षा सहभागिता भन्ने छ कि छैन? That means
छ सर।
ऊ कति उसको एफेक्टिभ डोमेन त्यहाँबाट मेजर हुन्छ कि तपाईँ त्यसरी छिर्नु पर्यो। अनि अब साइकोमोटर डोमेनको कुरा छ। साइकोमोटर डोमेन भनेको चाहिँ फेरि स्किल, उसले एक्सन गरेर प्रदर्शन गर्नुपर्छ। साइकोमोटर कामै गर्नु पर्यो, एक्सन हो त चाहिँ, काम गरेर देखायो। अब कुनै पनि व्यक्तिले पूर्ण रूपमा सिक्नको लागि, सिकाइ हुनको लागि पहिलो कुरो बुद्धिमा हुनुपर्छ। त्यहाँबाट उसलाई फिलिङ र इमोसन्स, उसको चाहिँ भावना, एटिट्युड राम्रो हुनुपर्छ र त्यो एटिट्युडबाट अब कहाँ जानुपर्छ, एक्सनमा जानुपर्छ। बुद्धिमा भएको कुरा एटिट्युडमा बोकेर एक्सनमा लग्यो भने बल्ल त्यसले सिक्यो, नत्र के सिक्यो? मैले फेरि पनि भने, कक्षा कोठामा, सडकमा, बाहिर वातावरणमा प्लास्टिक फाल्दा वातावरण प्रदूषण हुन्छ, त्यसैले प्लास्टिक फाल्नु हुँदैन भनेर तपाईँले पढाउनु। विद्यार्थीले हो हो पनि भने। अब जाँचमा तपाईँले सोध्नुभयो, हामीले प्लास्टिक फाल्नु हुँदैन किन, एक दुईवटा कारण उदाहरणसहित लेख्नुहोस् भनेर सोध्नु। लेखो मजाले, प्लास्टिक फाल्दा माटोको उर्वरा शक्ति बिग्रन्छ, के बिग्रिन्छ, वातावरण प्रदूषण हुन्छ, होइन, के हुन्छ कसो हुन्छ सबै लेखो। तर त्यही विद्यार्थी त्यत्रो जाँचमा लेखेर बुद्धिमा राखिसकेका मान्छे टक्क तपाईँको चाहिँ अब तपाईँले एक दिन बाटोमा भेट गर्नुभयो, चाउचाउ खानु थियो, फुत्त फाल्यो। अब त्यसले सिक्यो त के सिक्यो? एक्सनमा पनि देखिनु पर्यो कि बुद्धिमा भएको कुरो एक्सनमा पनि आउनुपर्छ। सो तिनवटा डोमेन, डोमेन भनेको क्षेत्र हो नि, चाहिँ तिनवटा ठाउँहरू, फरक फरक डोमेनहरू, अब क्याप भन्छ कि सिएपी क्याप, क्यापका कुरा, cognitive domain, affective domain, र साइकोमोटर कस्तो सजिलो छ भने त क्याप, टक्क टाउकोमा क्याप लाउने, ब्लुमको तिनवटा डोमेन आइहाल्यो क्याप। सो अब यो तिनवटैबाट अब अलिक अलिक फरक ढङ्गले चाहिँ के भन्ने चलन छ भने क्यापलाई पहिलोलाई हेड भन्ने चलन छ। Cognitive domain is related to the head. So head 3H भन्छ क्या, क्यापलाई 3H भन्छ। Head, cognitive domain is related to the head. And then affective domain is related to the heart, मुटु। किनभने हृदयमा हुनु पर्यो नि त, भावना त हृदयमा हुन्छ नि, एटिट्युड, इमोसन्स सबै हृदयका कुरा हुन् क्या। ती सरलाई पनि गाह्रै भइरहेछ, मिसलाई गाह्रै भइरहेछ, पढाउन गाह्रै छ वास्तवमा, यत्र हल्ला गरिरहेका छन् भनेर अलिकति भावनात्मक विद्यार्थी पनि हुन्छ क्लासमा। उसले एकदम साइलेन्ट भएर सुनिदिने खालको विद्यार्थी पनि हुन्छ, त्यो सिम्प्याथी खालको विद्यार्थी। सरले एकदम चिच्याइ चिच्याइ पढाउनु भएको छ, कस्तो दुःख गर्नुभएको छ, ओहो कति मिहिनेत गर्नुहुन्छ भन्ने पनि पाइन्छ। उसले त तपाईँको भावनालाई बुझ्दैछ होइन। अर्को हुन्छ फटा हुन्छ, अर्को फेरि ए के पढाउँछ यो बुढोले भन्ने हुन्छ, त्यो अलिक ट्यापे टाइपको हुन्छ नि। एटिट्युड सिकाइप्रतिको उसको एटिट्युडै छैन, त्यो हर्ट मुटुबाट आउनु पऱ्यो नि, यहाँ हृदयमा भएन हो। निर्दयी भएपछि के हुन्छ, निर्दयले त खासै यस्ता भावना सावना यस्ता बाक भन्ने हो नि त होइन। सो सिकाइमा भावना पनि चाहिन्छ, सो मुटु चाहियो, हर्ट, साँच्चीकै हार्टबाट काम। So first domain head, second domain heart. Affective domain is related to the heart, so it is related to emotions, feelings, होइन, त्योसँग सम्बन्धित हुन्छ। And the third domain is related to the hand भन्छ। Head, heart, hand, head, heart, hand. भनेपछि तिनवटा कुराहरूबाट बल्ल लर्निङ हुन्छ। Now the learning is between these three things. यो तिनटै कुरा। अब यति कुरा जानिसकेपछि अब तपाईँहरूको काम के हो त भन्दा सिक्यो कि सिकेन भनेर मापन त गर्नु पर्यो, बुझ्नुभयो? अब यो साइकोमोटरलाई चाहिँ हाम्रो अहिले करिकुलमले तपाईँको प्रोजेक्ट वर्क एन्ड अर्को के थियो, एक्सपेरिमेन्टल, प्रयोगात्मक कार्य र परियोजना, होइन,
प्रयोगात्मक परियोजना।
त्यही होला एक्सपेरिमेन्टल,
प्रयोगात्मक र परियोजना।
प्रयोगात्मक काम र चाहिँ तपाईँको अर्को के छ, परियोजनाको काम।
र
त्यो भनेको सिपसँग सम्बन्धित छ नि।
परियोजना।
तपाईँले प्रोटेक्टर प्रयोग गर्नु तपाईँको सिप हो नि त, कम्पास तपाईँको स्किल हो त्यो। This is action. Compass लिने बित्तिकै त्यहाँ एक्सन हुन्छ नि त। सो त्यो चाहिँ के भयो भन्दाखेरि यता साइकोमोटरतिर गयो नि त। सो तपाईँले प्रोजेक्ट वर्कबाट र चाहिँ प्रयोगात्मक कार्यबाट र परियोजना कार्यबाट चाहिँ अब तपाईँ साइकोमोटर आस्पेक्टहरू पनि परीक्षण गर्नुहुन्छ। मैले पनि भने त्यो प्रयोगात्मक र परियोजना फेरि त्यो बुद्धि चाहिँ चाहिँदैन, यो छुट्टै हो भन्ने होइन, फेरि त्यो हुँदैन है, गाँसिन्छन् क्या एकअर्काको झ्याप्प, यिनीहरू कनेक्टेड हुन्छन्। बुद्धि पनि चाहिन्छ नि, बुद्धि नभए त प्रयोगात्मक र परियोजना गर्नै सक्दैन नि। तर त्यहाँ एक्सन पनि आउँछ। तपाईँले प्रयोगात्मक र परियोजना कार्य काम भनेर एक्सन आइसक्यो नि त। काम गराइसकेपछि फेरि विद्यार्थीलाई प्रेजेन्टेसन गरेर धेरै छ नि त कामहरू, एक्सप्लेन गर्न लाउनुहुन्छ। सो यो आन्तरिक मूल्याङ्कनले मलाई के लाग्छ भने विद्यार्थीले कति सिक्यो वा सिकेन भनेर उसको बुद्धिलाई धेरै मापन गर्नुभन्दा यो एफेक्टिभ र साइकोमोटर अलिक बढी मापन गर्छ यसले। त्यो बुद्धिलाई पनि नगर्ने चाहिँ होइन, तर बढी चाहिँ यसले एफेक्टिभ र साइकोमोटरले गरिरहेको छ। यसो एनालाइसिस गर्नु होइन। तर यताको हाम्रो जुन ग्रिड अनुसारको अब यो फाइनल एक्जाम आउँछ नि, इन्टरनल एक्जाम के के एक्जाम भन्ने आउँदैन। अब यसले चाहिँ बुद्धि हेर्ने, अरू हेर्दैन। सो बुद्धि हेर्ने, अरू हेर्दैन। सो कति छ यसको बुद्धि भनेर नाप्ने।
त्यो बुद्धि के को आधारमा नाप्ने हो त भन्दा सिकाइ उपलब्धि। कस्तो सिकाइ उपलब्धि छ पाठ्यक्रममा, कस्तो सक्षमता दिएछ, अब यो सिकाइ उपलब्धि पुरा भयो कि भएन त भनेर मूल्याङ्कन गर्ने, त्यति फरक केही। अब समूह भन्ने पाठमा दैनिक जीवनसँग सम्बन्धित व्यवहारिक शाब्दिक समस्या, तीनवटा समूहसम्मको चाहिँ शाब्दिक समस्याहरू चाहिँ समाधान गर्न सक्नेछन् भन्ने उपलब्धि छ नि त हाम्रो। अब क्वेसन चाहिँ नि कस्तो सोध्नु पर्यो, तपाईँले उसको बुद्धि हेर्न भन्दा तिनवटा समूह दिनु पर्यो, तिनवटा समूह भनेपछि दुईवटा पनि दिनु पाइयो। भर्बल प्रब्लम अलिक डेली लाइफसँग रिलेटेड होइन, दैनिक जीवनसँग सम्बन्धित शाब्दिक समस्या दुईवटा समूह वा तीनवटा समूहसम्म दिएर साँच्चीकै यसले यी विद्यार्थीले यसले भनेको यी विद्यार्थीले समाधान गर्न सक्छन् त भनेर क्वेसन हाल्न पऱ्यो नि त। त्यो क्वेसन मिलायो, तपाईँको चाहिँ नि सिकाइ उपलब्धि प्राप्ति भयो, तपाईँले पढाएको पनि ठिक हो, किन विद्यार्थी सिक्यो नि त, उपलब्धि प्राप्त भयो नि त, लगानी खेर गएन, एकदम ठिक छ, लाइन ठिक छ। अब त्यो क्वेसन गर्न सकेन भनेदेखि तपाईँले वर्षभरि पढाएको पनि हावा खायो, विद्यार्थी पनि फेल खायो, त्यसले सिकेन कि। भनेको त्यो सेट भन्ने जुन क्षेत्र थियो त्यो क्षेत्रको सिकाइ उपलब्धि प्राप्त भएन। त्यसैले मूल्याङ्कन भन्ने चिज जहिले पनि अन्तिम मूल्याङ्कन चाहिँ पाठ्यक्रमको सिकाइ उपलब्धिसँग म्याच हुनुपर्छ। तपाईँको क्लासको चाहिँ नि लेसन प्लानको मूल्याङ्कन फेरि त्यो चाहिँ तपाईँको त्यो क्लासको अब्जेक्टिभसँग मिल्नु पर्यो कि तपाईँले के अब्जेक्टिभ राखेर आज सिकाउँदै हुनुहुन्छ। कस्तो राम्रो छ क्या यो ट्रेसिङ गर्नुभयो भने तपाईँले उद्देश्य किन बनाउनुपर्छ भन्दा त्यो उद्देश्यबाट तपाईँ दायाँ बायाँ भड्केर अन्त नबग्नुहोस्, त्यसैमा केन्द्रित हुनुहोस्। उद्देश्य बनाइसकेपछि तपाईँलाई के हुन्छ भने तपाईँले छान्ने सामग्री पनि त्यही उद्देश्य अन्तर्गत रहन्छ शिक्षणका लागि। तपाईँले बनाउने क्रियाकलाप हुन्छ नि, सिकाइको क्रियाकलाप, तपाईँको क्लासरुम प्रेजेन्टेसन पनि त्यही उद्देश्यभित्र हुन्छ, बग्दैन क्या अब। किनभने तपाईँको टार्गेटै के हुन्छ त भन्दा खालि आज मैले यो चाहिँ मेरो अब्जेक्टिभ यो थियो, म आज यो यति सिकाउँछु भनेर गएको, अब दायाँ बायाँ लाग्नुहुन्न, म अन्त अन्त गफ दिनुहुन्न, आज यसमै फोकस हुनुपर्छ, यसमै फोकस, तपाईँ फोकस त्यहाँ हुन्छ कि। सो अब्जेक्टिभ बनाइसकेपछि तपाईँलाई पुरै त्यसले बाउन्ड्री बनाइदिन्छ, त्यसमै लाग्यो भाइ, त्यसमै लाग्यो भाइ भन्छ। अनि तपाईँको शिक्षण सामग्री, तपाईँको सिकाइ सहजीकरण क्रियाकलाप, अनि तपाईँको चाहिँ त्यस पछाडिको एसेसमेन्ट जुन छ नि, एसेसमेन्ट अथवा इभ्यालुएसन जुन छ, त्यो इभ्यालुएसन चाहिँ तपाईँले के उद्देश्य राखेर आज क्लासरुम पढाउनु भयो, सिकाउनु भयो, काम गर्नुभयो, अनि त्यति सिक्यो कि सिकेन भन्ने चाहियो नि त उद्देश्यमा त। अब त्योभन्दा बाहिर गएर सोध्न मिल्यो त्यहाँ क्वेसन भनेपछि त सबै कुरो के रहेछ त, मूल्याङ्कन चाहिँ कोसँग म्याच खान पर्ने रहेछ, अब्जेक्टिभसँग। अब हाम्रो यहाँ चाहिँ बाह्य मूल्याङ्कन चाहिँ करिकुलमको सिकाइ उपलब्धिसँग म्याच खानु पऱ्यो नि त। करिकुलम बनाएको छ, यो उपलब्धि प्राप्त हुन्छ भनेर बनाएको छ, उपलब्धि प्राप्त भयो भएन नाप्न परेन, नाप्ने त कसरी भन्दा त्यही बाह्य मूल्याङ्कन त्यो क्वेसनबाट हो। अब त्यसका लागि त्यो मापन गर्नका लागि नै विशिष्टीकरण तालिका बनाइएको हुन्छ। त्यो विशिष्टीकरण तालिका किन बनाइयो त भन्दा त्यो तपाईँले कन्टेन्ट भ्यालिडिटी भनेर पढ्नु भएको छ नि, रिलायबिलिटी र भ्यालिडिटीमा विश्वसनीयता भनेको चाहिँ त्यसलाई हामी कन्सिस्टेन्सी भन्छौँ। त्यो चाहिँ कस्तो हो भने निरन्तरता के, तपाईँको पटक पटकको परीक्षणमा तपाईँको चाहिँ के आउनु पर्यो भन्दा समानता आयो। हरेक पटक परीक्षण गर्दा पनि एउटै खालको रिजल्ट आइरह्यो भने अब त्यहाँ के हुनसक्छ, विश्वसनीय भयो कि त्यसलाई विश्वास गर्न सकियो। होइन, जतिपटक गरे पनि त्यही आइरहेछ, विश्वास गर्नु पर्ने। अब तपाईँले कुनै एउटा पसलमा गएर एउटा तराजु 1 केजीको सामान किनेर तपाईँले त्यो तराजुमा टक्क जोख्नुभयो होइन, एकचोटि जोख्नुभयो होइन, त्यसले त्यहाँ हातले अलिकति बिगारेछ कि क्या भन्ने शङ्का लाग्यो भने फेरि अर्कोचोटि जोख्नुभयो, जतिखेर पनि त्यो 1 केजीको ढकसँग बराबरै देखाइरह्यो भने अब तपाईँले के भन्नुहुन्छ? यो ठगेको छैन, यो ठिक छ, विश्वासयोग्य छ, तराजु ठिक छ, रिलायबल छ भन्नुहुन्छ, राइट? अब केही समयमा तपाईँले चाहिँ नि साँच्चीकै यो अब नेपाल सरकारको नापतौल विभाग के के विभागले चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेको हुन्छ नि, 1 केजीको ढक, त्यो भ्यालिड ढक ल्याउनु भयो। हेर्नुहोस् है, कुरो गहिरो छ, भ्यालिड ढक बोकेर आउनुभयो, त्यो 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 अहिलेको चाहिँ तराजुमा लगेर पुत्ता राख्यो, फेरि अनि मापन गर्नु, अब त्यहाँ चाहिँ गडबडी आयो नि त। गडबडी आयो भने यो कन्डिसनमा चाहिँ भ्यालिडिटी भएन। सो रिलायबिलिटी हुँदैमा भ्यालिडिटी नहुन सक्छ। सो एउटा टेस्टको, त्यसैले अब यहाँ यो हाम्रो शैक्षिक क्षेत्रमा पनि परीक्षाको रिलायबिलिटी र भ्यालिडिटी हेर्ने हो। परीक्षा भनेको फेरि जाँच चलाउने भने होइन, परीक्षा भनेको प्रश्नपत्र हो, टेस्ट भनेको प्रश्नपत्र, टेस्ट भनेको परीक्षा, परीक्षा भनेको प्रश्नपत्र हाम्रो लागि, त्यसरी भन्नु। सो टेस्टको चाहिँ रिलायबिलिटी र एउटा क्वेसनको, एउटा क्वेसन पेपरको, क्वेसनको होइन, क्वेसन पेपरको रिलायबिलिटी र भ्यालिडिटी दुइटै हुनुपर्छ भनेको कारण त्यो रिलायबिलिटीले मात्र त्यो साँच्चीको राम्रो अर्थपूर्ण क्वेसन पेपर बन्दैन, भ्यालिड हुनुपर्छ। कुन बेलामा भ्यालिड हुन्छ त भन्दा कसैले तोकिदिएको मापदण्ड अनुसार भएन भ्यालिड हुन्छ। अघि जसरी नापतौल विभागले तोकेको ढक अनुसार रहन्छ भनेदेखि भ्यालिड भएन नि त, त्यो मान्छे त फटा काम गरिरहेको। भनेपछि कसैले तोकेको क्राइटेरिया, कसैले तोकेको निश्चित मापदण्ड कुनै कानुनी आधारसँग ट्वाक्कै म्याच गर्यो, so the thing is valid, वैध भयो कि। वैध भनेको चाहिँ तपाईँको के भने त्यो चाहिँ कानुनी रूपमा जस्टिफाइड भयो कि। सो जे हामीले जस्तो खालको उद्देश्य, मानक, मापदण्ड राखेका थियौँ त्यस्तै खालको चाहिँ नि रिजल्टमा अथवा त्यो खालको टुलमा भेट गरियो भने त्यो टुल भ्यालिड भयो। अब जति पटक चाहिँ नि तपाईँ हामीले जे काम गरिरहेको छौँ पटक पटकमा एउटै रिजल्ट दिइरहन्छ भने त्यो टुल के भयो? रिलायबल।
विश्वसनीयता।
कुरो त सिम्पल छ नि त। तपाईँलाई विश्वास लाग्ने त आजै त्यही छ, भोलि त्यही छ, अहिले त्यही छ, एकछिनपछि त्यही छ, त्यही सधैँ त्यही भयो भने त विश्वासयोग्य भयो नि त भने। छिनछिनमा परिवर्तन भए पो यो मान्छे फटाएर छ भन्ने हो त। एकै नासको छ, कहिल्यै चाहिँ यता र उतै हुँदैन भने त विश्वासयोग्य भइगयो त। सो पटक तपाईँले भन्नुहुन्छ नि, त्यही भएर परिभाषा घोक्ने होइन कि, परिभाषा लेख्नुहुन्छ नि तपाईँ, पटक पटकको परीक्षणमा समान चाहिँ नि रिजल्ट आउँछ भने रिलायबिलिटी भन्छ भनेर लेखिरहनु भएको हुन्छ होइन। त्यो सिम्पल कुरो छ। विश्वास कुन बेला हुन्छ कुरा त्यति हो। भ्यालिड र विश्वास फरक कुरा। सो रिलायबिलिटी हुँदैमा भ्यालिड नहुन सक्छ र एउटा राम्रो टेस्ट आइटमको, टेस्टको भनौँ, एउटा राम्रो प्रश्नपत्रको चाहिँ महत्त्वपूर्ण गुण अन्तर्गत अरू पनि हुन्छ, त्यसमा चाहिँ खालि रिलायबिलिटी भ्यालिडिटी मात्र हुन्न। तपाईँले टेस्टको चाहिँ नि गुणहरू त धेरै पढ्नु भएको छ नि होइन। त्यहाँ अब्जेक्टिभिटी हुनुपर्छ, बायस फ्री हुनुपर्छ। अब्जेक्टिभिटी भनेको टक्क त्यहाँ कसैको चाहिँ झुकाव पर्नु भएन एकदम होइन। रिलायबिलिटी, भ्यालिडिटी, अब्जेक्टिभिटी, अर्को तपाईँको चाहिँ युटिलिटी टाइपको होइन, प्रयोगमा आउने खालको, त्यस्तो यस्तो के के छन्, बायस फ्री भन्ने यस्ता यस्ता छन्, त्यो थुप्रै छन् होइन। अब त्यतातिर भन्दा तपाईँलाई मुख्य चाहिँ रिलायबल भ्यालिडिटी। अब मैले कहाँ जोड्न खोजिरहेको थिएँ भने तपाईँ नभक्किनु, म कन्टेन्टमै छु। यो स्पेसिफिकेसन ग्रिड भन्ने जुन छ यसले के गर्छ त भन्दा यसले चाहिँ जे कुराको मापन गर्नुपर्ने भनेको थियो त्यही कुरालाई आधार बनाएर क्वेसनको डिजाइन गरेको छ यसले। भनेपछि अब यसले के को लागि काम गर्यो? रिलायबिलिटीको लागि काम गर्यो कि भ्यालिडिटीको लागि काम गर्यो? ल भन्नु।
प्रश्नपत्रको भ्यालिडिटी, अब त्यो प्रश्नले के मापन गर्न खोजेको त्यही कुरा चाहिँ त्यसले मापन गरेको निश्चित हुनु।
Thank you. हो, अब हेर्नु कस्तो राम्रो कुरा छ। अब रिलायबिलिटी कुरा होइन, भ्यालिडिटीको कुरा आयो कि त्यो ग्रिड किन चाहिँदो रहेछ त भन्दा भ्यालिडिटीको लागि, तपाईँको टेस्टमा चाहिँ भ्यालिड बनाउनको लागि कसरी भ्यालिड हुन्छ त भन्दा तपाईँको स्पेसिफिकेसन ग्रिड बनाउँदा पाठ्यक्रम पढिन्छ, बुझ्नुभएन, सिकाइ उपलब्धि हेरिन्छ, विषय क्षेत्र सबै कभरेज हुने गरी गरिन्छ। त्यहाँ धेरै कुरा छ नि त, यावत कुरा छन्। सो के अनि हामीले के उपलब्धि राखेका थियौँ, त्यो उपलब्धि अनुसार कसरी मूल्याङ्कन गर्ने, कुन कुन क्षेत्रबाट कसरी कहाँ कहाँबाट के के क्वेसन सोध्ने होइन, पाठ्यक्रममा कुन चाहिँ विषय क्षेत्रको कार्यभार अथवा पाठ्यभार भनौँ, कार्यभार पाठ्यभार सबभन्दा बढी छ। त्यहाँ हेर्नु है, कुरो चाहिँ त्यसरी आउँछ क्या। अब कुन विषय क्षेत्रको पाठ्यभार वेटेज धेरै छ त्यही विषय क्षेत्रबाट धेरै क्वेसन सोध्नु पर्यो। अब न भ्यालिड भयो। तपाईँको मापदण्ड, क्राइटेरिया, करिकुलम एकातिर, क्वेसन चाहिँ अर्कोतिर भएर मिल्यो, भ्यालिड भयो। तपाईँ सेट यति पढाउनुहुन्छ अनि सेटबाट चाहिँ झ्याम झ्याम 15-20 नम्बर क्वेसन सोध्न पाइन्छ, मिलो त मिलेन नि त, किनभने त्यसको वेटेजै यति छ। त्योभन्दा धेरै लामो लामो समय लाग्ने चाहिँ पाठहरू अरू छन् भनेपछि त्यो धेरै क्वेसन पनि त्यो ठुल्ठुला पाठबाट आउनु पऱ्यो नि त। यसरी करिकुलमले तोकेको मापदण्ड अनुसार प्रश्नपत्रहरू भ्यालिड बनाउनुको लागि we need a specification grid. ठुलो चाहिँ ग्रिडको महत्त्व त्यही हो। सो अब तपाईँहरूलाई मैले आज हाम्रो ग्रिड कस्तो छ अनि त्यस पछाडि ट्याक्सोनोमीले के भन्छ होइन, अब त्यो हो नि त हाम्रो त काम त, त्यो अस्ति टेस्ट सेस्ट मेजरमेन्ट यहाँ उहाँ त्यो मापन सापन यस्ता कुराहरू ती सबै खुद्रा कुरा हुने, ती गफै लाउने कुरा पनि सबै गर्न सक्नुहुन्छ तपाईँ। मापन र मूल्याङ्कन होइन, के के छ नि त हाम्रो पढ्नुपर्ने कुराहरू। सो टेस्ट कन्स्ट्रक्ट आइटमको कन्स्ट्रक्सन गर्न सक्नु नै तपाईँको खुबिलिटी हो, यहाँ अहिले तपाईँको एबिलिटी हो। हेर्नुहोस्, तपाईँले ब्लुमको ट्याक्सोनोमी एउटा स्ट्यान्डर्ड हो, संसारले मान्दै हो नि, अब त्यो मानेपछि मानिदिने कुरा हो, हाम्रो पनि त्यही छ। उनले राम्रै कुरा गर्नुभएको पनि थियो। 56को ट्याक्सोनोमीलाई रिभाइज गरेका छन् उनको चेला भेलाले गरेर 2001मा, एन्डरसन एन्ड क्राथवेल को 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 मिलेर होइन, त्यो 4-5 जना मान्छे मिलेर 2001मा चाहिँ त्यो 56को ट्याक्सोनोमीलाई रिभाइज गरेर एउटा नयाँ फर्ममा लगिएको छ। त्यसले एउटा मोडेल दिन्छ कि, मोडेल, यो बुद्धिको तह के हो भनेर मोडेल दिन्छ क्या। ती विषय पनि छलफल गर्छौँ। पहिला हाम्रो चाहिँ नि ग्रिडमा अलिकति छलफल गरौँ जस्तो लाग्छ मलाई। ग्रिडकै कुरा गरौँ होइन। हाम्रो कम्पलसरी म्याथमेटिक्समा तपाईँलाई थाहा छ नि ग्रिड होइन, के छ कसो छ कुराकानी थाहा छ कि छैन? ग्रिडलाई यसो अहिलेसम्म तपाईँले एनालाइसिस गर्नुभएको छ कि छैन? साथी हो,
ग्रिडको आधारमा प्रश्नपत्रहरू चाहिँ निर्माण गर्ने, चेक गर्ने चाहिँ गरिएछ,
यो ग्रिड त होइन, एउटा प्रोफेसनल म्यान अलवेज,
एनालाइसिस गरेर चाहिँ हेरिएछ।
मैले अस्ति नै पनि तपाईँ जागिरी हो कि प्रोफेसनल मान्छे बन्ने हो भन्ने कुरा दुईवटा चोइस हुन्छ। अब केही पनि पढ्नु पर्दैन, हेर्नुहोस्, गयो विद्यार्थीलाई पढाएर भागे हुन्छ, भागे हुन्छ, जागिरी खाने होइन। अब I want to become a professional, तपाईँलाई चाहिँ म प्रोफेसनल मान्छे बन्छु अब भन्ने चाहिँ लाग्छ भने, अब प्रोफेसन भनेपछि त यहाँ त नीति नियम तपाईँको धेरै कुरा हुन्छ नि त, प्रोफेसनका सबै कुरा गर्नु पऱ्यो नि त यहाँ। सो अब तपाईँले पाठ्यक्रम पनि पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, शिक्षक निर्देशिका नि पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। यहाँ त यावत कुरा छ नि। प्रयोगात्मक परियोजना कार्य कसरी चलाउने हो, मूल्याङ्कन कसरी गर्ने त्यो बुझ्नु पऱ्यो। त्यो प्रोफेसनल काम चाहिँ बडो चाहिँ गाह्रो छ, यो not a joke होइन। तपाईँ सो जो पायो त्यही मान्छे प्रोफेसनल पनि हुँदैन नि त, कुरा त्यो हो नि त।
सो तपाईँलाई अब म यहाँ होइन ग्रिडतिरै लान्छु। ल्यापटप पुरै स्लो भयो त, इन्टरनेट स्लोले त्यस्तो भयो कि होइन, कस्तो फास्ट चल्ने ल्यापटप त एकदम चाहिँ निदाइरहेछ त पुरै। हेर्नु त, यसो तपाईँलाई यहाँ एउटा ठाउँतिर लगेर एमआइसिडिसीतिर लिएर जाउँ भनेको कि। अब यो चाहिँ यो वेबसाइटतिर भिजिट गर्ने यताउति यस्तो कला पनि विकास गर्नुपर्छ। कुन ठाउँमा के आयो भने मान्छेले भनेको भरमा दौडिने होइन। A professional man always checks the fact. फलाना मास्टरले भनेको यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, त्यही भएर यो हुँदैन भनेर गफ लाउने। मैले कतिपय शिक्षकहरू कस्तो भेटिएको छु भने परीक्षा लिनु हुँदैन, परीक्षा लिनु हुँदैन, परीक्षा लिनै हुँदैन भने कहाँ लिनु हुँदैन भने त्यो आन्तरिक मूल्याङ्कनमा परीक्षा लिन नपाइने भनेको छ कहीँ? त्यो डकुमेन्ट पढ्नु छैन। 1 देखि 3 सम्म मूल्याङ्कनका धेरै तरिका छन्
भन्दैछ।
होइन, तरिका धेरै छन्। अब परीक्षा नै लिन नपाइने भन्ने त होइन नि त। तपाईँ 3 घन्टा 2 घन्टे त्यो लामो लामो त्यो त्रैमासिक भनेर पो लिन नपाइने त, छोटा छोटा परीक्षा लिन नपाइने भन्ने छ त। त्यही भएर त्यस्तो त्यो के भन्छ नि मिसकन्सेप्सन पनि आउँछ क्या त्यो अर्काले भन्दै भरमा। तपाईँले डकुमेन्ट हेर्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो, त्यसका आधारमा बोल्ने हो कि अरू अरू कुरो छोडिदिनु न। दृष्टिकोण तरिका तपाईँ कन्फर्म हुने कि पहिला डकुमेन्टमा बेस हुनुपर्छ कि डकुमेन्टले तपाईँलाई कन्फर्म गराउँछ नि। त्यो अर्काले फलानले भनौ, त्यो पालिकाको स्रोत शिक्षकले यसो भनौ, बिचरा त्यो स्रोत शिक्षकले त्यसले नि के जाने सर, के को आधारमा भनौँ क्या त्यसले? अब त्यसरी जानु पऱ्यो। ए बिनीले यसो भनौ, त्यस्तो होइन। त्यो बिनीले भनिदिनु पर्ने तपाईँ मान्छे हो र? बिनी भने त्यो त प्रशासनतिर आएर यसो त्यो हप्की दप्की लाउनु बसेको, अब त्यो पनि बिग्रिएको छ कि। अब त्यसो काम चाहिँ हप्की दप्की लाउने नै होइन, त्यसो काम खुरुखुरु भने मान्ने हो। कर्मचारीको काम भने मान्ने हो नि त। उसको काम त के भने सरकारले जे पोलिसी लाउँछ खुरु खुरु चुप्पो लाएर हस् हजुर भनेर जाने हो नि त। सिकाउने होइन कि जान्ने मान्ने होइन, सिकाउने काम मास्टरको हो नि त। 82 4 16 गते यही हो नि होइन, 9 र 10 ऐच्छिक गणित पो आएछ त, अहिले हेरौँला यो पनि।
गणित।
त्यो आफ्नो काम नबुझेर नि हिरो बनेर हिँडेपछि नि यहाँ त कर्मचारी त नेता पनि मै हुँ भन्छ, मास्टर नि मै हुँ भनिदिन्छ, कर्मचारी ताल पऱ्यो भने कक्षामा आएर पढाइदिन्छ। त्यस्तो भएपछि त्यो छाडा भयो नि त त्यो, अब त्यसले आफ्नो कामै बिर्स्यो कि बुझ्दैन कुरो। उसको काम भने खुरु खुरु भने मान्ने हो कि नामै चाहिँ नि होइन। अब तपाईँको चाहिँ निजामती ल हेर्नुहोस्, अब पास गरेको छ लोकसेवा, लोकको सेवा गर्ने कुरो पास गर्यो नि त। त्यो बुझ्दैन उसले कहाँ बुझ्छ ऊ त हो कस्तो हेजिमोनिक माइन्ड बोक्छ भने नि त मान्छेले। आमा ल कर्मचारी बिनी हुनुहोस् त, म त वाम्मै यो ठाउँको राजै हुँ भन्न ठान्छ भरे।
नेपाली।
त्यो गलत ट्र्याकमा छ र त, अनि शिक्षा ध्वस्त छ नि त। हेर्नु, सिकाउने मास्टरले हो क्या, बुझ्दै बुझ्दैन मान्छे। मास्टरको कामै सिकाउने हो त, पढाउने सिकाउने बुझाउने होइन। 4 कम्पलसरी म्याथमेटिक्स। अब मान्छे बुझ्दैन कुरो, आएर अरू अरू जान्ने भन्छन्, अरूले सिकाइदिन्छन्, कुरो बिग्रियो। यहाँ बिग्रियो कि अब हवाईजहाज उडाउनेले गाडी चलाउनु थाल्यो, गाडी चलाउनेले हवाईजहाज चलाउनु थालेपछि अनि त्यो दुर्घटना नभएर के हुन्छ, यो गाह्रो छ। अनि अब पाइलटको कुरो चाहिँ ड्राइभरले नमान्ने नि, ड्राइभरको कुरो पाइलट नमानेपछि त अनि ज्यान गएन। हवाईजहाज सम्बन्धी कुरो त पाइलटले भने मान्नु पर्ला नि त ड्राइभरले। ड्राइभिङ सम्बन्धी फेरि यता तल बस उडाउने कुरामा पाइलट गएर जान्ने पनि भएन। म माथि आकाशमा उडाउँछु, म जान्ने छु, तँलाई के थाहा छ भन्नु भयो त त्यो बिचरा सडकमा उडाउनेलाई। त्यो मिल्दै मिल्दैन कि। यो बिग्रिया चाहिँ कस्तो तालमेल छ भने देशमा नि बडो रमाइलो लाग्छ मलाई त, कहिलेकाहीँ सोध्छु आफै, यी सब नाटक गरिरहेछन् जस्तो पनि लाग्छ कहिलेकाहीँ, सबै एक्टरै एक्टर भयो कि। सो अब छोडिदिनुहोस् त्यो कुरा, अब यहाँ आउनुहोस्। यो हो हाम्रो मुख्य चाहिँ कुरा, एजेन्डा यो छ आजको। सो अब अब यो एजेन्डा हो कि हाम्रो, यो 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 कुरा चाहिँ तपाईँको मनसपटलमा चट्ट ट्याक्क बस्नु पऱ्यो कि साथी हो, कसरी बस्छ होला यो? अब मेरो चाहिँ बस्दैन होइन, तैपनि म यसो हेरेर तपाईँलाई एनालाइसिस गर्ने पावर चाहिँ बढाइदिन्छु। अब तपाईँले यहाँ दुई तिनवटा कुराहरू एनालिसिस गर्नुपर्छ है, त्यो कुरा पनि भन्छु म तपाईँलाई। अब यहाँनिर चाहिँ कुरा के चाहिँ गर्नु पर्यो भने पहिलो कुरा 160 चाहिँ नि कार्य घन्टामा, अस्ति मैले थोरै भनेको छु तपाईँहरूलाई, 160 कार्य घन्टामा 12 घन्टा चाहिँ नि सेटलाई रहेछ भन्ने देख्नु, कति प्रतिशत गयो सेटलाई फ्याट्ट निकालिहाल्नु त।
7.5 आएको थियो अस्ति। त्यही।
यो देखाएको थिएँ मैले, अर्कै देखाएको थिएँ।
सेट भयो, अर्थमेटिकतिर पनि कुरा भयो।
यसलाई पर्सेन्टमा निकाल्नु त 12 भाग 160 इन्टु 100 गर्नु।
12 भाग 160 इन्टु 100। त्यही हो, 7.5।
7.5। अब 75मा 6 नम्बर भने कति हुन्छ ल हिसाब त? अब
8 नम्बर, ए 8 नम्बर 8% जति त्यही हो।
हाराहारी आयो, दशमलवमा दायाँ बायाँ पर्न सक्छ नि त होइन।
नियरेस्ट आयो।
अब यहाँ सबभन्दा धेरै कसको रहेछ हेर्नु त, यो वर्किङ आयो।
अल्जेब्रा।
अब यहाँ सबभन्दा बढी कहाँबाट सोधिएर रहेछ हेर्नु त?
15 मार्क्स अल्जेब्रालाई नै राख्यो।
अब यो फिलोसफी तपाईँले बुझ्नु पऱ्यो, एक नम्बर, नम्बर 1 है। अब नम्बर 2, यो सेटको 6 नम्बर त कसरी आयो बुझिहाल्नुभयो होइन। 6 नम्बर किन आयो त भन्दाखेरि यसलाई 12 घन्टा थियो, 12 घन्टा थियो। अब एक सय टोटलमा 12 घन्टा भनेको 7.5 ल होइन, त्यस्तै प्रतिशत देखियो। त्यसो भए यसलाई पनि अब 75मा होइन, अब 7.5% भने कति हो त भन्दा 5 पोइन्ट समथिङ आउला नि त। 5 पोइन्ट समथिङलाई राउन्ड अफ गरेर 6 हानियो होइन। लगभग अब अथवा 8 आउँछ भन्नुभएको थिएन कता हो,
आठ नै।
8% आउँछ त्यो भनेको।
लगभग त्यसलाई मिलाएर राख्दा 6 राख्यो, राइट?
8%।
मिल्यो नि त। अब पाठ्यभार अनुसारको क्वेसन मिलेन अङ्क, अब मिल्यो, यो टोटालिटीमा मिल्यो। अब भित्र छिर्न पऱ्यो नि त तपाईँ फेरि। अब फेरि सेटभित्र, सेट भन्ने भित्र नलेजको एउटा 1 नम्बरको, अन्डरस्ट्यान्डिङको एउटा 1 नम्बरको, एप्लिकेसनको एउटा 3 नम्बरको, हायर एबिलिटीको एउटा 1 नम्बरको। किन सोधेको त यो चारवटै लेभलबाट किन आयो त क्वेसन?
जम्मा चारवटा।
अब त्यहाँ आउनु पर्यो। वाइ चारवटै लेभलबाट राख्नुपर्छ भन्ने थियो त त्यहाँ। अन्डरस्ट्यान्डिङको 2 राख्दै हायर एबिलिटी नराख्दै भए नि त हुन्थ्यो। ल भन्नु त, अब मेरो कुरा ठिक छ कि छैन? तपाईँलाई के लाग्छ? अन्डरस्ट्यान्डिङमा 2 नम्बर राख्थेर तपाईँको हायर एबिलिटी नराख्ने भए हुँदैन थियो भनेको, हुन्थ्यो कि हुँदैन थियो?
त्यो त अब।
प्रश्नपत्रको मोडेल अनुसार त चारवटै तहमा सोधिने भनेको छ।
हजुर
प्रश्नपत्रको तहमा चारवटा तह मध्यनजर गरेर प्रश्नपत्र तयार गर्ने भन्ने हुन्छ। त्यही कारणले
होइन, चारवटा त बनाउने भने त हो, अनि चारवटै बनाउनु पर्छ भन्ने छ त एउटा एरियामा। त्यो चारमध्ये कुनै तिनवटा बनाए पनि हुन्थ्यो, त्यो त पाइयो नि त।
दक्षता परीक्षण गर्नको लागि।
त्यो त हो विशेष क्षेत्र।
किन परीक्षण गर्नु पर्यो उच्च दक्षता? उच्च दक्षता परीक्षण नगरे हुन्छ कि हुँदैन भनेको मैले। नलेज मात्र परीक्षण गरेर छोडिदिए हुँदैन सेटबाट?
त्यसबाट बनाउँदै गर्दा ब्लुम ट्याक्सोनोमीमा जानु पर्यो होला नि त त्यसका।
त्यो ट्याक्समा छोड्नु त्यो पनि होइन। मैले सोधेको सेटबाट नलेज लेभलको मात्रै सोध्न पाइन्छ कि पाइँदैन? नसोद्धा के अरे अरूबाट नसोद्धा के हुन्छ? कहाँनिर ह्याम्पर हुन्छ तपाईँलाई? कहाँ टाउको दुख्छ तपाईँको?
हाम्रो अब यो क्रिया र गणनात्मकलाई सबैलाई फिट गर्न नसकिने हुनाले होला नि त।
के के गर्न नसकिने भने?
हाम्रो उद्देश्य, पाठ्यक्रमको उद्देश्य के थियो भने अब क्रिया र गणात्मक समस्या सम्बन्धी होइन उद्देश्य समाधान गर्ने।
हो, अब बल्ल तपाईँ now you are in the right point, thank you sir. अब बल्ल तपाईँ राइट ठाउँमा आउनुभयो क्या अब। हो, किनभने तपाईँहरूले यो मोडल बनाएको भए चाहिँ तपाईँलाई थाहा हुन्थ्यो। तपाईँलाई मैले यो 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 ग्रिड नदिकन तपाईँलाई यो फर्स्ट टाइम ल अब यो नयाँ नयाँ खालको एउटा ग्रिड बनाएर ल्याउनु त भनेर दिएँ भने अब तपाईँ के सोच्नुहुन्छ, कसरी बनाउनुहुन्छ? यो बनाउने मान्छेले किन नलेज लेभलको एउटा हालो, अन्डरस्ट्यान्डिङको एउटा हालो, एप्लिकेसनको एउटा हालो, आइआइपी एउटा हालो, के सोचेर हालो उसले? त्यो हायर एबिलिटी नहालिदिए पनि हुन्थ्यो त, 0 0 त्यो केही पनि नराख्थ्यो र यता अन्डरस्ट्यान्डिङमा 2 राख्थ्यो भए पनि हुन्थ्यो। अथवा म नलेजको केही पनि सोध्दिनँ, लुजा नलेज लेभलै सोध्दिनँ, माथिको मात्रै सोध्छु भन्दै भए पनि हुन्थ्यो, किन राखेको? ल अब त्यो त मैले अझ म धेरै भित्र गएँ कि तपाईँ त्यो पनि छोड्नुहोस्। अब एकचोटि यो नलेज लेभलको कति पर्सेन्ट चाहिँ पर्सेन्ट निकाल्नु। अब त्यहाँ जान्छु, बाहिर पहिला बाहिर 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 कुरा गर्छु, बल्ल भित्र छिर्छु है, पढाउनुहोस्।
त्यही 7.5% भयो कि।
कहाँ हुन्छ हौ सर, के कुरा गर्नु फेरि? फेरि तपाईँ कहाँ
16%।
12।
7.5% भन्नुहुन्छ यार, यस्तो कुरो नगर्नु न। तपाईँ नलेज लेभलमा कति कति नम्बरको सोधेको छ हेर्नु त? 12 नम्बर।
12
जम्मा कति हो हाम्रो पूर्णाङ्क?
यो 16%।
ए 12, म त
75मा 12 नम्बर कति पर्सेन्ट हो?
16%,
1600।
हो, नलेज लेभलको 16% हेर्नुहोस् है, ध्यान दिनुहोस् है, 16% क्वेसन्सहरू नलेज लेभलबाट सोधिराखिएको छ। अन्डरस्ट्यान्डिङबाट कति पर्सेन्ट सोधिया?
अन्डरस्ट्यान्डिङ पनि त्यही 12 18 भनेपछि
24%,
18 हो हजुर,
24% छ।
24%,
24%। ल हेर्नुहोस् है, हेर्नुहोस् है, एकछिन अझै एनालाइज गर्नु।
24%।
त्यस पछाडि ऊ त्यो एप्लिकेसनको
40 हो कि
अब 16 24।
40%।
40% अनि हायर एबिलिटीको 24%, 24%।
40%, त्यसपछि हायर एबिलिटी। ल हेर्नुहोस्, अब तपाईँले यसलाई यसो त्यो नर्मल डिस्ट्रिब्युसनमा राखेर हेर्नु त एकचोटि।
हायर एबिलिटीको 20% छ।
20% हो।
अब नर्मल डिस्ट्रिब्युसनमा राखेर हेर्नु न के भन्दो रहेछ त्यो डिस्ट्रिब्युसनले यसलाई।
नर्मलमा
24।
अब यसको एप्लिकेसन लेभल चाहिँ अब बढी जसो हो।
हो, अब तपाईँले 10 कक्षा र 9 कक्षाको विद्यार्थीमा कस्ता खालका ज्ञानहरू बढी नाप्न खोजिरहनु भएको छ भन्नु त?
त्यसलाई प्रयोग एप्लिकेसन लेभलको।
एप्लिकेसन लेभलको चाहिँ बढी नापिरहनु भएको छ। ल हेर्नुहोस्, सो यो ग्रिडले अब तपाईँ हेर्नुहोस् है, यो ग्रिडको चाहिँ इन्टेन्सन हेर्नु त्यहाँ। यसको अर्थ के हो भने हाम्रो विद्यार्थीको बुद्धि नलेज लेभलमा एकदम कम भनेको हाम्रो विद्यार्थी नलेज लेभलको विद्यार्थी उत्पादन गर्ने चाहिँ नि यसको अथवा मूल्याङ्कन गर्ने यो ग्रिडको उद्देश्य छैन। नलेज लेभल जम्मा 16% छ, उसले 16% ल्याएर पास हुँदैन। नलेज लेभलले मात्र त्यसले केही गरी खानेवाला छैन। भनेको यसको अपेक्षा हाई छ कि यो पार्ट यो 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 ग्रिडको, यसले हायर एबिलिटी 20 खोजिरहेको छ, हेर्नु त बाफ्रे, 20% विद्यार्थी हायर एबिलिटी खोजिरहेको छ त्यो। तर म्याक्सिमम् विद्यार्थीहरूले कसलाई खोजिरहेको छ यो क्वेसनको मोडलले? एप्लिकेसन लेभलको धेरै चाहिँ खोजिराखेको छ।
लेभलको।
यसरी एनालाइज गर्नु पर्यो के कुरो यो हो। 16, 24, 40, त्यसपछि घटेर 20 आयो भनेको अब यो नर्मल नर्मल जस्तै जस्तै छ, ठिक छ। दुईतिर थोर थोरै छ, बिचमा भत्ता अग्लो भयो नि त, हेर्नु नि यत्रो ज्ञानमा 16% नलेजको कुरा सोध्ने भनेपछि खासै त्यस्तो धेरै ओगटेन नलेजले।
यो अब सब्जेक्टलाई नै हेर्दाखेरि अहिले व्यवहार परिवर्तनसँग जोडेकोले गर्दा एप्लिकेसन लेभलको अलिक बढिरहेको क्या यसमा।
अन्डरस्ट्यान्डिङ 24 बढिरहेको, यस त्यसरी बुझ्नुहोस्। अब तपाईँले हुन त फेरि पास हुनलाई नलेज र अन्डरस्ट्यान्डिङ भए पुग्छ, फेरि हायर एबिलिटीसँग जानै पर्दैन। त्यो त तपाईँले कति पर्सेन्ट ल्यायो भने पास हुन्छ अरे यो आन्तरिक के अरे बाह्यमा?
35।
35% कि पुगेन हेर्नु त, 24 र 16 जोड्यो भने कति हुन्छ?
35%।
40 होइन?
40। 40।
भनेपछि यो दुइटा यसले के अपेक्षा गर भने पासै गर्न चाहिँ तपाईँ एप्लिकेसन हायर एबिलिटी चाहिएन होइन, नलेज र अन्डरस्ट्यान्डिङ भए पुग्यो, यतिको मान्छे भए पास गर कि गरिखा भन्ने हो। एक्सपेक्टेसन चाहिँ यसको एप्लिकेसन चाहिँ अलिक बढी प्रश्नहरू राखेर होइन यस्तो यस्तो सल्भ गर्ने खालको बुद्धि चाहिँ बढी खोजिरहेको छ यो मोडलले, यो ग्रिडले है। अब भित्र छिर्छु म तपाईँलाई। भित्र चाहिँ अब किन नलेज लेभलको चाहिँ नि यो 16% राख्यो त यसले? अब त्यो छ क्या क्वेसन, 16 ठाउँ 20 राख्यो भने त हुन्थ्यो नि नलेज 20 गरेर हायर एबिलिटीलाई 16 गरे भने त हुन्थ्यो नि। अब क्वेसन त्यहाँ हो कि अन्डरस्ट्यान्डिङलाई चाहिँ नि तपाईँको 30 गरेर यतापट्टि चाहिँ
यो यसमा अब सिकाइ उपलब्धि नै विशेष गरी एप्लिकेबल लेभलकै कुराहरूलाई उ गर्ने छ नि त बढी।
Thank you thank you. अब तपाईँ फर्केर ब्याक टु the curriculum आउनुहोस्। तपाईँ करिकुलममा, अब तपाईँको करिकुलममा सिकाइ उपलब्धि कतिवटा छ? 26वटा छ, राइट? 26वटा सिकाइ उपलब्धिमा नलेज लेभलको कतिवटा छ, अन्डरस्ट्यान्डिङ लेभलको कतिवटा छ, एप्लिकेसन लेभलको कतिवटा छ, हायर एबिलिटी लेभलको कतिवटा छ, गन्नुहोस्, छुट्याउनुहोस्, पर्सेन्टेज निकाल्नुहोस्। अनि अहिले हामीले निकालेको 16 24 40 20 मिल्यो मिलेन हेर्नुहोस्। त्योसँग यो म्याच खायो भने now the grid is valid. अब यहाँ ग्रिडको पनि भ्यालिडिटी आयो नि त फेरि। अब अघि क्वेसनको भ्यालिडिटी गर्छ
यो त अब यही अब करिकुलमको यसको आधारमै चाहिँ स्पेसिफिकेसन ग्रिड बनाएको छ, त्यही यहाँ त्यही 16% नलेज लेभलको उ छ र त त्यही राख्यो त।
होइन, त्यसो भन्नु हुँदैन, त्यो राख भनेर विश्वास गर्ने होइन सर। कुनै पनि चिज पर्फेक्ट हुँदैन, त्यो नहुन नि सक्छ। यो ग्रिड बनाउनेले चाहिँ अब कसरी बनायो बनायो त्यो पनि हुनसक्छ कि तपाईँले क्रिटिकल्ली हेर्नु भनेको। त्यो बनाएको छैन भने तपाईँले त ठुलो एउटा खाममा चाहिँ टक्क चाहिँ चिठी लेखेर डियर करिकुलम डेभलपमेन्ट सेन्टर भनेर चिठी लेखे हुन्छ। मेरो चाहिँ धारणा यस्तो यस्तो आयो, मैले यसरी हेरेको छु यसलाई, तपाईँहरूले बनाएको ग्रिड त यो के हो त, यो यत्रो राष्ट्रिय विज्ञहरू मिलेर बनाएको ग्रिड, यसमा त यस्तो यस्तो देखेँ कि म गलत छु कि के होला, यसो रिथिङ्क गर्नु होला भनेर ठोक्दै हुन्छ कि होइन? ऱ्यासनल हो नि मेरो कुरा, होइन? ठिक छ नि,
एकदम ठिक छ।
अलिअलि त फेरि त्यहाँ मार्जिन राख्दै रहेछ त, उति संज्ञानात्मक तहमा 2 अङ्क घटबड हुन सक्नेछ भनेर लेखिदिएको थियो त्यहाँ।
मिल्छ। त्यो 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 सामान्य मार्जिन त राख्यौँ नि त हामीले, जस्तो मान्यौँ नि 12 160मा 12 भन्नु र 75मा 6 भन्नुमा अलिकति फरक त छ त तलमाथि, त्यो अलिकति फरकलाई इग्नोर गरौँ न। मैले भनेको सिकाइ उपलब्धि जुन राख्दै हुनुहुन्छ त्यो कुन लेभलको सिकाइ उपलब्धि हो? अब तपाईँले मापन पनि त त्यही लेभलको राख्नु पऱ्यो नि क्वेसन, होइन र भने? उपलब्धि तपाईँले जुन लेभलको राख्दै हुनुहुन्छ तपाईँको क्वेसन पनि के हुनु पऱ्यो त्यसलाई मापन गर्ने त्यही लेभलको आउनु पऱ्यो नि त, मेरो भनाइ त्यो हो। अब यो छ छैन हामी यसमा छलफल गरौँला, पढौँला, अझ भित्र छिरौँला होइन, यत्रो धेरै छिर्ने तपाईँको फुर्सद पनि छैन अहिले। खालि अब यो चाहिँ रिसर्च गर्नेले, अलि भित्र छिर्नेले, गहिरो अध्ययन गर्नेले गर्ने कुरा हो यो। अलिक फुर्सदमा यसलाई चाहिँ नि हेर्नु होला तपाईँहरूले। अहिले खालि ग्रिड हेर्नुहोस्, अनि यो ग्रिड अनुसारको अब तपाईँले क्वेसन बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न। भोलि पर्सि एउटा फ्याट्ट चाहिँ एउटा ए ल 10 कक्षाको चाहिँ ग्रिड अनुसार सरर एउटा मोडल बनाउनु त भन्दै भने त अनि ज्यान गएर
समस्या हुन्छ।
समस्या भइहाल्छ नि, पुरै समस्या हुन्छ। नभए तपाईँलाई एउटा ग्रिडै बनाइदिनु भन्यो भने त सोध्न पाइयो नि, 20 मिनटमा त एउटा ग्रिड त बन्छ त, यसो सरर खेसरा कोर्दा। अब हो, तपाईँले अघि यो भित्रभित्र पनि कतिवटा क्वेसन नलेजको राख्ने, कतिवटा अन्डरस्ट्यान्डिङ राख्ने, कतिवटा एप्लिकेसन राख्ने, कतिवटा हायर एबिलिटी राख्ने भन्ने कुरा चाहिँ त्यही सिकाइ उपलब्धिमा गएर ठोकिन्छ कि साथी हो, बुझ्नुभयो? त्यही सिकाइ उपलब्धिमै ठोकिन्छ कि तपाईँको त्यो जस्तो अरिथमेटिकमा कतिवटा सिकाइ उपलब्धि चाहिँ नलेज लेभलको छ, कतिवटा चाहिँ हायर एबिलिटीको छ, कतिवटा के छ त्यो हेर्न पऱ्यो कि त्यहाँ गएर खोतल्नु पऱ्यो, अनि त्यही अनुसारको रेसियो बाँड्ने हो नि त यहाँ, अनि पो भ्यालिड भयो त भने तपाईँ नत्र यो स्पेसिफिकेसन चार्टै भ्यालिड भएन। यसको काम भनेको खास कन्टेन्ट भ्यालिडिटीको लागि हो, यो विषयगत वैधताको लागि हो हामीले यो बनाउने, र मूल्याङ्कनमा एकरूपता आओस् भनेर देशभरि मन लाग्दो जताततै कोल्टिने हिसाबको मूल्याङ्कन नहोस्, एकरूप ढङ्गले मूल्याङ्कन होस् भन्ने हिसाबले चार्ट बनाएको तपाईँले, नत्र त
यसको एरिया पहिले 8वटा थियो, अहिले स्ट्याटिस्टिक्स र प्रोभाबिलिटीलाई एउटैमा हालेर 7 बनाएको छ होइन त।
हो।
तिनलाई एउटै कम्बाइन बनायो। 8 लेख्दा पनि केही फरक पर्दैन होला।
हजुर
विषय क्षेत्रहरू 8वटा लेख्दा पनि केही फरक परेन, अलग अलग।
मिलेन, पाठ्यक्रमले कतिवटा भनेको छ?
सातवटै
तपाईँ फेरि त्यस्तो कुरा गर्नै पाउनुहुन्न, 7वटा होला नि पाठ्यक्रम,
अहिले त 7वटा भइसकेको छ कि कम्बाइन गरेर, पहिले त 8वटा करिकुलमले तोकेको थियो, अहिले त पाइएन।
7वटा हो त, 8 भन्नै पाइँदैन नि।
किन मिसाइएको होला?
स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी कहिले पनि छुट्दैन सर। त्यो तपाईँ हायर लेभलमा आएर यसो माथिबाट हेर्नु त, तपाईँ तलबाट हेऱ्यो भने चाहिँ तपाईँलाई किन मिलायो जस्तो लागिरहेको होइन, माथि आएर हेर्नु त, माथि त सबै हाइपोथेसिस टेस्टिङ र इस्टिमेसन मात्रै छ, सबै प्रोबाबिलिटी त हो नि त्यो। त्यो दुईवटा एकअर्कामा गाँसेको कारण त्यो तल हामीले तल बसेर हेर्नु र तपाईँले त्यही भन्नु भुइँमा बसेर हेर्नु र माथि छतमा गएर हेऱ्यो भने अलिक बढी देखिन्छ नि त। अब तपाईँको काम अर्को के हुन्छ भने, अब मैले हुन त अब तपाईँलाई यो मापदण्डै सिकाउन अब छ होइन, आज उडाउँछु कि भनेको थियो, ठिकै छ, केही छैन, यसमा हामीलाई हतार पनि छैन। तर अब मेरो खास उद्देश्य के हो भने तपाईँ ट्याक्सोनोमी खेल्न सक्ने हुनुपर्छ। अब फ्याटी लाएर ओ यो नलेज लेभलको दाबी गर्न सक्ने, यो अन्डरस्ट्यान्ड लेभलको दाबी गर्न सक्ने, यो एप्लिकेसन लेभलको दाबी गर्न सक्ने, यो चाहिँ हायर एबिलिटी लेभलको भनेर दाबी गर्न सक्ने, त्यस्तो हुने गरी पढ्ने हो। यहाँ छिनाल्ने क्या टकटकी। र यो अब तपाईँहरू धेरै साथीहरू धेरै ठाउँमा ट्रेनिङ पनि लिइसक्नु भएको छ यसको, मलाई जहाँसम्म लाग्छ होइन। कतिपय साथीहरू शिक्षक हुनुहुन्छ, धेरै ठाउँमा ट्याक्सोनोमी पढाइराखेको हुन्छ, मान्छेले सिकाइराखेको हुन्छ, क्वेसन पनि बनाइराख्नु भएको छ तपाईँहरूले। तर मेरो एउटा चाहिँ के चाहिँ तपाईँहरूमा चाहिँ उ छ भने नि, तपाईँहरू मलाई लाग्छ अझै पनि क्लियर चाहिँ हुनुहुन्छ कि हुनुहुन्न होला भन्ने मेरो एउटा एजम्सन छ। मेबी I was wrong होइन, म हुन पनि सक्छु, मेबी I am wrong. तपाईँलाई यो क्वेसन के कारणले नलेज लेभलको हो भनेर दाबी गर्न सक्नुहुन्छ भनेको?
धेरै कुरामा कन्फिडेन्ट नै छैन अहिले भने, अब बा हो कि यो भन्ने पनि हुन्छ क्या कुनै कुनै क्वेसन।
जस्तो यो एक नम्बरको युको गणनात्मकता कति हुन्छ लेख्नुहोस्, यो कसरी नलेज लेभलको भयो मलाई जस्टिफाई गर्नु त, एकजनाले जस्टिफाई गर्नु ल प्लिज।
उसले गणनात्मकताको परिभाषा सिकेर बुझेर त्यसको लागि डाइरेक्ट भन्न सकिन्छ।
फेरि बुझेर भन्नु, बुझेर भन्नु अन्डरस्ट्यान्डिङ हो,
गणनात्मक कुराहरू सिकेर।
देखि 10 सम्ममा पूर्ण सङ्ख्याहरू कतिवटा हुन्छन्, कुन कुन हुन् भन्ने त्यसले जान्नु पर्यो। त्यो जानेको आधारमा
त्यो जान्नुपर्ने कुरै छैन यहाँ। गणनात्मकता कति हुन्छ लेख्नुहोस् भन्ने क्वेसन यो कसरी नलेज लेभलको भयो कि?
होइन, 1देखि 10सम्मको सङ्ख्या पूर्ण सङ्ख्याहरू गनेर कतिवटा छ लेख्न सक्ने एउटा नर्मल कुरा हो नि त त्यो।
नर्मल केलाई चाहिँ तपाईँ नर्मल भन्नुहुन्छ त अब?
भएको भएर।
तर यो तह अनुसार हेर्ने भने त यही यहाँ भएको नलेज लेभलको क्वेसन तल्लो तहमा त यही अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन नै बन्नु भयो नि त।
अनि हो त्यो पनि छ अर्को कुरा।
यो गणनात्मक कुरा गर्दै गर्दा हामीले यदि 7 कक्षातिर हेर्ने भने त उसले त्यो बुझेर त्यसको लेख्न सक्छ, यही अन्डरस्ट्यान्डिङमा जाने भयो फेरि।
अहिले 10मा सोच्नु, तपाईँ अहिले 10मा हुनुहुन्छ, ठिक छ, त्यो तलतिरको छोड्नुहोस्, 9मा रहेछ, 9मा 9 कक्षामा आयो त्यो बच्चा, त्यसका लागि यो क नम्बर क्वेसन के आधारमा नलेज भयो कि अन्डरस्ट्यान्डिङ किन होइन त यो?
अब 10मा 9। उसले अब
ल उत्तर छ त अब
स्मृतिमा ल्याउने कुरा मात्रै गरेर स्मृति सम्झिने कुरा मात्रै पढी।
फसियो नि त अब होइन।
सङ्ख्याको ज्ञान छ कि नै भनेर परीक्षण गरिएको भएर
अनि तलतिर सबै क्वेसनले ज्ञान परीक्षण गरे त हो नि, त्यो त्यसले मात्र गरे हो त? ऊ त त्यो क ख ग ख नम्बरले पनि त ज्ञान परीक्षण गरे होइन सर,
उम्,
त्यो चाहिँ किन अन्डरस्ट्यान्डिङ त? ल फुटाउने हामी त खै त बोल्दै बोल्नु।
देखाउने सिप भयो,
हजुर
भेन चित्रमा देखाउने अन्डरस्ट्यान्डिङ लेभल भयो, त्यसले बुझेको हुनु पर्यो कुन पार्टमा कुन
यो चाहिँ समूह पाठको आधारभूत ज्ञान भएको कारणले गर्दा नलेजमा हो कि सर?
हो, अब यही हो कि हजुर।
समूह पाठ अन्तर्गतको आधारभूत ज्ञान पर्छ गणनात्मकता चाहिँ।
भेनचित्र देखाउनु चाहिँ आधारभूत होइन, तपाईँले 6 कक्षाबाटै सिकाइरहेको भेनचित्र
होइन, गणनात्मकता।
नलेज लेभल भन्ने बित्तिकै
सिकाइराख्नु भएको छ नि तपाईँले। भेनचित्र युनियन पनि सिकाउनु भएको छ, इन्टरसेक्सन पनि सिकाउनु भएको छ, डिसजोइन्ट सेट भनेर सिकाउनु भएको छ, भेनचित्र सब भेनचित्रबाटै पढाइराख्नु भएको छ नि तपाईँले त। उसमा त आधारभूत त के रहेछ, भेनचित्रैबाट पढायो भन्छ अझ स्कुलमा होइन। भेनचित्र त एउटा सामग्री भयो, टुल एकदम महत्त्वपूर्ण सेट पढाउने, झन् आधारभूत हो भेनचित्र। अब भनेपछि त तपाईँ केलाई आधारभूत भन्ने भनेको त्यो कुनै छैन कि। अब तपाईँहरूसँग भनौँ भने
यो यस्तो के, जस्तै अब यो सर यो बराबर 1 to 10 सम्मका पूर्ण सङ्ख्याहरू भन्ने कुरा चाहिँ यसलाई गणनात्मक लेख्नु भन नि हो नि, यो एउटा सामान्य जानकारीभित्र पर्यो क्या।
अन्तिम
त्यसले गर्दा यो एउटा नलेज लेभल चाहिँ सामान्य जानकारी, कुनै पनि विषयवस्तुको बारेमा सामान्य जानकारी भन्नु नै नलेज लेभलमा पर्छ क्या मेन चाहिँ।
पूर्ण सङ्ख्याहरूमा के के पर्छन् भनेर उसले घोक्न सक्छ नि त, घोकेर पूर्ण सङ्ख्या भनेपछि 0 1 2 यसरी पर्छ भन्ने
तपाईँले केलाई सामान्य जानकारी भन्नुहुन्छ हौ सर? अब फेरि कुरो त्यो हो कि कहाँसम्मकोलाई सामान्य जानकारी भन्ने, कस्ता चिजलाई मात्र सामान्य भन्ने त? अघि म्यामले भन्नुभएको जस्तो आधारभूत कुरा भन्नु के के चिज आधारभूत भन्ने त?
कुनै पनि वस्तुलाई त्यसलाई होइन एक्सप्लेन अथवा केही गरिसकेपछि त्यो प्रश्न गर्ने बित्तिकै त्यस प्रश्न बित्तिकै प्रश्न सोध्ने बित्तिकै आन्सर आउनु नै नलेज लेभल हो भन्ने बुझिन्छ।
हो त्यो पनि अब ल फसाइहाल्नु नि तपाईँ,
अनि के भन्ने अर्को, अब यसमा कुनै सूत्र प्रयोग गर्नु पर्दैन, त्यसरी जाने हो कि स्मृतिको आधारमा भन्ने के त?
घोकेको आधारमा, याद गरेको आधारमा।
भोगेको आधारमा याद गरेकै भन्नु पर्यो नलेज लेभल त।
कुरो गहिरो छ नि त, के भयो भने नलेज भन्ने भन्ने कुरै चाहिँ प्रश्न छैनौँ क्या हामी। ल अब तपाईँले यो बसाइबाट चाहिँ हो, त्यही भनेको मैले, तपाईँले छिनाल्नुहुन्छ भनेको कि अब जब जब हामी ट्याक्सोनोमी छिर्छौँ नि छक्क पर्नुहुन्छ तपाईँ। यो किन यस्तो भयो त भनेदेखि नि यो चाहिँ एउटा हरिलठकहरूको ग्याङ छ क्या, एउटा यो लठुवाहरूको एउटा ग्याङ के छ भने त्यो एउटाले पावर पोइन्ट बनाउँछ, स्लाइड बनाउँछ, त्यही स्लाइड नचाहेर देशभरि त्यही बोक्दै हिँड्ने चाहिँ एउटा ग्याङ छ। त्यो पढ्दैन नि त, उसले पढ्दैन नि, पढ्ने फुर्सद छैन कि। एउटा लठुवाले काठमाडौँमा के भनेर सिकाइदिन्छ त्यही बोकेर अब त्यो कहाँ जान्छ, सात प्रदेशमा छिर्छ। सात प्रदेशमा छिरेपछि त्यो सात प्रदेशले फेरि सातवटा कतिवटा आफ्नो इकाइमा छिराउँछ उसले। अब इकाइबाट पालिकामा पुग्यो, पालिकाबाट स्कुलमा पुग्यो, मास्टर हेरे हेरे, मास्टर पनि पढ्दैन, कोही पनि पढ्दैन, ल फलानुले यसो भनेको छ, त्यो मान्छे विज्ञ भनेको छ, दौड्या। सो यो एकदम यो चाहिँ दुःख लाग्दै हो साथी हो, यसमा नो डाउट। यस्तो चाहिँ निर्मम रूपमा होइन, अब ट्याक्सोनोमीलाई यो छिलिबिली बनाउनु चाहिँ हुँदैन थियो क्या खास।
एन्डरसनले 2001मा एकमा परिमार्जित भएको भन्छ, त्यो एकमा परिमार्जित भएको किताब कसैले पढेकै छैन।
सर, यसको पुराना भिडियोहरू छन् कुनै सर?
हो केही छैन,
हालिदिनु
के पनि छैन। के तपाईँ खोज्ने हो अब? यसपालि नयाँ ढङ्गले पढाइ भएको हो, पुरानो छैन।